नयाँ मान्छे हो कि आमामा आमा लागेको छैन। कट्टुको नाममा यति यही सानो कट्टु लगाएको छु, पक तँलाई यो पनि खोलिदिन्छु पक। ल ल
खोल्दे खोल्दे, खोइ हेरौँ न त कत्रो रहेछ।
हेर सोफी, मलाई साह्रै गर्न मन लाग्छ, दिन्छ एक ठ्याक त दिने खालको मान्छे हो। तर तिमीले त्यो पर्सा दिँदाखेरि नि त्यो पहिला कस्तो गर क्या, पहिला कस्तो घडक्क छोपेर घडक्क दिएर हालिहाल्नु क्या।
टप टप साथीहरू सबैजना।
ल पस पस, ल ल पस पस, ल कोसामा पस पस, ल पस पस, ल कर कर अलिकति कर, पस पस, छिरो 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 छिरो। फिजिकल प्रब्लम छ के तिम्रो बाबा? पिम्पल्स आएको जस्तो फेसहरू पिरियड भएर तिम्रो?
छैन छैन,
आफ्नो आफ्नो सामान के चोर लाग्छ?
चोर्दैन चोर्दैन चोर्दैन, म एक्लै हो।
लाग्दैन नि, केही पाएन, सबै त दुध छामेर गएछ चोरले राति झ्यालबाट। ए चपक चपक छोएर गएछ नि बिचरा। अनि लास्ट बिरिया झर्छ होइन। अब त्यति बेला चाहिँ त्यो उसले
ए छुँदै झरेछ।
पुरुष मान्छे शुक्रकिट झार्ने बेलामा अलिक काम छ क्या, एकछिन गर्छ क्या, अलिकति काम छ हो। त्यो बेलामा चाहिँ कचक्क पक्रेछ क्या। अनि भाउजू कराएछ।
त्यो सबै भाउजूले भन्नुभयो।
गाउँमा सबैभन्दा नजिक भनेको भाउजूहरू हो मेरो। दाजुहरू परदेशमा उपचार गर्दाखेरि मलाई बोलाउँछन्, बाबु फ्रिज बिग्रियो भन्छन्, बाबु टिभी बिग्रियो भन्छन्। म त्यो बाहना मात्रै हो, अन्त गएर उनीहरूलाई म उपचार।
ओइ तिमी भालु 500मा जाने, 500को भालु भाग।
दिमाग खराब हुन्छ।
अहिलेसम्म हाम्रो ठ्याक्कै हो भन्दाखेरि परपुरुषसँग नजिक भएर चापाचुप्पा घपघप यताउता केही कस्तो गर्न मन लाग्छ कि लुङ्गी खोल्ला त भनौँ नि, लुङ्गी खोल्न बस्या हो।
त्यस्तो भिजेको छैन, टेन्सन नगर्नु न।
यसो गर क्या, त्यो मैले दुर्बिन लाउँदाखेरि यो साइडमा अलिकति भिजेको देखेँ मैले, यो साइडमा यसो गर नि, त्यो अलिकति फिजिकल प्रब्लम छ के तिम्रो बाबा? पिम्पल्स आएको जस्तो फेसहरू पिरियड भएर तिम्रो?
छैन छैन, म एकदम I'm healthy.
म त पिरियड भएको जस्तो लाग्यो कि मलाई, त्यो पिम्पल्सहरू आएको छ बिचरा। अब महिला मित्रहरू महिना सकिएपछि अलिकति गाह्रो हुन्छ, मसान्ततिर गाह्रो हुन्छ खै खै।
छैन छैन छैन, पिम्पल भएको छैन।
ए ठिक छ। सानो सानो राति हो, ब्राहरू लुज लाउनु, धेरै कडा नलाउनु, ब्लड सर्कुलेसन राम्रो हुन्छ है। राति अलिक खुकुलो लाउनु। अब लाएको छ भने पनि यो अन्तिममा लास्टको क्लिपमा लाउनु क्या, सानो बाहिर हिँड्दाखेरि यो फर्स्ट क्लिपमा सुत्दाखेरि लास्टमा लाउनु नि, लास्टमा लाउनु, खुकुलो हुन्छ। चोरले चोर्छ नि त हो राति आफ्नो आफ्नो सामान। के चोर लाग्छ?
चोर्दैन चोर्दैन चोर्दैन, म एक्लै हो।
लाग्दैन नि। अनि तर होइन, चोरी लाग्छ। हाम्रो उहाँ धरानमा के भयो भने सुन, एउटा चोर आएछ है, एउटा चोर आएछ। त्यो चोरले कतै त्यो भाउजूले गहना, ए भुजेल नि यता हेर न, त्यो भाउजूले कतै यो गहना लाग्छ भने त्यो चोरले कम्ती घाँटीभरि छामेछ कि, भाउजूको घाँटीभरि चोरले छामेछ, केही पाएन, सबै त दुध छामेर गएछ चोरले राति झ्यालबाट। ए चपक चपक छोएर गएछ नि बिचरा। अनि लास्टमा अब छोरा मान्छे हो, छोरा मान्छे हो, अति अति भएपछि सुग्रकित झर्छ, बिरिया झर्छ होइन।
अँ।
अब त्यति बेला चाहिँ त्यो उसले
ए छुँदै झरेछ।
पुरुष मान्छे भने पुरुषहरूको त्यति बेला चाहिँ त्यो पुरुषहरूले यौन सम्पर्कको बेला अथवा हस्तमैथुनको बेलामा त्यो शुक्रकिट झार्ने बेलामा अलिक काम छ क्या, एकछिन गर्छ क्या, अलिकति काम छ हो।
अँ।
त्यो बेलामा चाहिँ कचक्क पक्रेछ क्या। अनि भाउजू कराएछ, भनेर कराएछ। अनि भन्दाखेरि झ्यालबाट त्यो चोरले मजाले माडेर गएछ। लाइट बालेर हेर्दाखेरि त्यो भित्ताभरि पिँडालुको पातभरि शुक्रकिट झारेर गएछ।
राम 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 राम। कसरी थाहा भयो त अनि त्यो सबै भाउजूले भन्नुभयो।
झ्याल ढोका लगाएर। गाउँमा सबैभन्दा नजिक भनेको भाउजूहरू हो मेरो। दाजुहरू परदेशमा छन्, भाउजूहरूले उपचार गर्दाखेरि मलाई बोलाउँछन्, बाबु फ्रिज बिग्रियो भन्छन्, बाबु टिभी बिग्रियो भन्छन्। म त्यो बाहना मात्रै हो, अन्त गएर उनीहरूलाई म उपचार गरेर आउँछु। हाम्रो प्रणिसाको के छ?
ए सबै बिग्रेको फेरि देवरले बनाउने।
तिमीले मलाई बुझ्दैन, मलाई बुझ्दैन, म मान्छे तान्छु, मलाई गिनीले बुझ्छ, पक पक मलाई गिनीले बुझ्छ। गिनी
हजुर।
के छ बाबा, तिमीहरू सन्चै छौ? के छ पानीहरू यताउति के हो?
पानी त लास आइरह नि यार।
प्रणिसा तिमी जाऊ बाबा, जाऊ बाबा, प्रणिसा जानु, बेबी जानु बाबा।
ए बस्न बस बस न, कस्तो हो र यो म्याचिङ डक्टर नयाँ मान्छे हो।
गिनी गिनी सुन्न, पसिना आउने गरी नछिकेको कति भयो यार, बुझ्दैौ न यार। गिनी अलि पर जा बाबा, पर जा, म पक्कै मेसी आउनुपर्छ।
आयो मुलाहरू।
गिनी ए गिनी हौ, उसको चाहिँ मेरो होइन तेरो हो।
ओए तेरो वार्निङ आइरह यार।
त्यो
म्याचिङ म गए काटेर आउँछु ल, यत्तिकै बस ल, खाली बस ल।
काटेको आइज, काटेको आइज, सोध्दैछु के केटाहरूलाई, राजाहरूलाई, तिमीहरूले पसिना आउने गरी 3 वर्षको 2 घन्टाको 6 महिना।
भन्न।
गिनी यस्तो गर क्या, सुन यस्तो गर क्या, तिमीले त्यो हामीले त्यो पर्सा प्रसाद दिँदाखेरि पहिला दिन्छ नि त्यो सर्लक्क छोपेर दिए कि सर्लक्क छोपेर सर्लक्क निकालेर हालिहाल्यो कि छिट्टो, त्यसरी चाहिँ गर्दा केही पनि हुँदैन।
भन्न भन्न। प्रसाद दिँदा।
अँ ओइ कस्तो दुध खान मन लाग्यो।
हेर्न यो म्याच सिक्ने फेरि यस्तो कसम भने यार, तँलाई चाहिँ मान्नै भयो।
गिनी सुन न, तैँले मलाई हेर, तैँले मलाई अति भनिस्, हेर म आज यस्तो अवस्थामा छु, मैले पेन्टी पनि लगाएको छैन, कट्टुको नाममा यति यही सानो कट्टु लगाएको छु, पक तँलाई यो पनि खोलिदिन्छु पक।
ओ my lord, ल त यति काम गरौँ त। वा ल ल ल खोल्दे खोल्दे खोल्दे, पेन्टीमा आइज न ओइ, सक्छ भने पेन्टीमा आइज ल, आइज कि के हुन।
किन आइज ल, ल किन आइज ल ल ल ल लगाएको छैन पेन्टी, लगाएको छैन, लगाएको छैन पेन्टी।
खोइ हेरौँ न त कत्रो रहेछ।
ए तेरिका हो, किन पर जान
ओइ हेर्न, ओइ आइज न, ए आइज न यत्तिकै।
किन? मेरो त यही लुगै लामो छ है, लुगा
के रे?
लुगै लामो छ, कट्टु कट्टु यहाँ चाहिँ, कट्टु यहाँ चाहिँ लुगै लामो छ अन्त।
ओ my लर्ड, वाउ, क्या त्यो डक्टर मलाई चाहिँ चाहियो एक ठाक चिक्नलाई।
पक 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 पक, पहिला म कट्टु लाएर आउँछु पक, भरे गिनीले विचार छ फेरि।
अँ फेरि अँ हुने गरे क्या पुरै यसले त छोल्छ नि फेरि पुरै र्याल र्याल निकालिदिन्छ क्या माको
ल ल सुन, म सोध्छु क्वेसन। ए सोफी, तिमीले भयो, उसले बुझ्दैन, गिनीले बुझ्छ। गिनी त कति भयो गिनी तिमीलाई पसिना
भयो यार, मैले 1-2 वर्ष।
भयो? सोफिया तिम्रो?
थाहा छैन मलाई।
हे तेरिका, सोफियाको बानी यही छ कि सुत्केरी जस्तो भएर बस्छ, गिनी जस्तो फुर्ती बस्छ न यही सोफी।
ए म्या गरेन त अनि मुला होइन सोफिया, तिमीहरूले यस्तै कुरा गर्छ, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन नि त। यो भन्ने कुरो त अब बुझ्ने मान्छेले मात्रै बुझिन्छ क्या।
ए
अब यो लाइभ हो रमाइलो गरेर भन्ने कुरो कमले मात्रै बुझिन्छ क्या।
होइन के सुन सुन, सोफी हाम्रै मान्छे हो, सोफिया हेर हाम्रै मान्छे हो, हिजोको दिन पनि सँगै लिएर हिँडेको मान्छे हो। सोफीले पनि हेर सोफी मलाई साह्रै गर्न मन लाग्छ दिन्छ एक ठ्याक त दिने खालको मान्छे हो। तर आज यो बन्दै के भूत चढ्यो कि के हो यो, बोल्दै बोल्दैन आज। ल गेमलाई अलिक फुर्ती भएर बोला है, फुर्ती भएर बोला। गिनी ओइ गिनी, तिमीले त्यो प्रसाद दिँदाखेरि नि त्यो पहिला कस्तो गर क्या, पहिला कस्तो घडक्क छोपेर घडक्क दिएर हालिहाल्नु के।
घरप्पा त गर्नुहुन्थ्यो त अनि यार के गर्नु, नेटले धोका दियो, तेरो दियो कि मेरो दियो।
ओइ गिनी, गिनी, ओइ गिनी, गिनी, ओइ गिनी, तिमीलाई कसो, ओइ गिनी, ए त्यो सोध्ने तिमीलाई कहाँ जान्छ जान्छ।
ए नबोल्न मिल्दैन।
गिनी, गिनी,
आए माचिक्स
ओइ गिनी सुन्न,
नेटै छैन यार मेरो। ओइ कसको नेट गइरहेको ओइ?
आवाज आएको छैन? सोफी तिमी सोफी सुनेको छ मेरो? सोफी अच्छा
छ।
ओइ डाक्टर, ओइ डाक्टर, ओइ डाक्टर भन्न।
गिनी हाई ओइ यहाँ सुन, पक त्यो वाट्सएपमा उठ, अहिले यहीँ सुनेन, बोलेको सुनिस्?
Thank you. Thank you so much
A रन्डीको बान खाते, कान कम सुन्न थालिस् क्या है रन्डो।
बोलिरहेछ अब। कल उठा, उसमा वाट्सएपमा कल उठा, वाट्सएपमै भन्नु पऱ्यो यसलाई, कल उठा।
ए
अब यहाँ भनेको सुन्दैन यसले। सुन्यौ? अब सुन्यौ बोलेको? गिनी सुन्यौ बोलेको?
ओइ तिमीहरूको किन आवाज आइरहेन ओइ?
कल उठा नि त, कल उठा,
तिमीहरूको नेट
कल उठा न, कल उठा।
ओइ तिमीहरूको किन आवाज आइरहेन?
तेरो चाहिँ नेट होला क्या।
हे नेटै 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 खतम छ। सुन्यौ? अब सुन्यौ
साथीहरू
अँ अहिले राम्रो
गिनी?
ट्याप गर्नु, सबैभन्दा मेरो स्कुल
सुनिरहेको, किन आवाजै आएको थिएन त तिमीहरूको?
अहिले सुन्यौ?
अँ अहिले राम्रो सुनिरहेको छु, अघि पुरै नेटै गइरहेको थियो क्या, के भयो भयो यार।
हो ल, अब सुन्यौ? अब सुन्यौ भनेको?
अँ अब पो मस्त फिल आउँछ त माथि, अघि त यत्तेरिका यस्तै हुन्छ कि हुन्छ यार।
अनि अहिले बोलेको सुन्यौ? बोलेको सुनेको छ?
Guys, tap tap please.
अहिले सुनिरह।
ऊ मुख आबो, ऊ फेरि ऊ मुख आबो फेरि ऊ।
सुन।
ए भगवान्, तिम्रो नेट लास्टै स्लो छ क्या गिनी? लाग्छ क्या, कस्तो डर लाग्छ क्या गिनी।
भगवान्, म के गरौँ त?
एकचोटि अन अफ गर त, त्यो राउटर कहाँ छ? राउटर अन अफ गर त, राउटर यता बोल्दै गरौँ। सोफी सोफी,
अहिले राम्रो सुने।
ऐ सोफी, ए
त्यसको नेटै चलेको छैन क्या।
ऐ सोफी, ए सुन न,
अँ।
कसैले दिएन, यति मागेर हिँडेको रातभरि कसैले दिँदैन हौ। छ्या, सोफी देऊ न बाबा, अब उसको त नेटै खतम।
ल अहिले राम्रोसँग सुनिरह बरु। यो नेट गएर नि मलाई यस्तो दिमाग खराब हुन्छ कि मासाला।
ए सुन्यौ? ल ल, अहिले सुन्यौ? बोलेको सुनेको छ?
अँ।
बोलेको सुनेको छ गिनी?
अँ।
हे तेरिका, उहाँ त्यो उसमा चाहिँ नि पहिला
सुनिरहेको छु के मासाला।
उहाँ लम्मै हालेको एक घन्टापछि करायो भने के मजा हुन्छ त? अब त सोधेको छ उहाँ कहिले आवाज। अलिक नेट बनाएर आऊ, नेट बना, नेट बना।
होइन के मेरो नेट लास्ट सोलो छ के आज।
गिनी, ऐ गिनी, तिमीलाई
अँ के doctor, come on baby come on.
Guys, tap tap साथीहरू सबैजना।
ल पस पस, ल ल पस पस, ल कोसामा पस पस, ल पस पस, ल कराउ कराउ, अलिकति कराउ, पस पस, छिरो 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 कराउ। खोइ खोइ, नेट राम्रो भएको?
अँ।
ऊ ए अँ करायो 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 करायो।
अँ। अँ नेट होइन कि मेरो नेट लास्ट सोलो यार आज।
अँ आया, यो नेट अलिकति मिलेन के होइन हो किन? अलिक राम्रो नेट राख्नु।
अनि के गरौँ त ए भगवान्, छोडेर जाउँ भने पनि यहाँ गेम चलिरहेको छ, छोडेर नजाउँ भने नि मलाई यहाँ तिमीहरूको बोली एक थोपै आएन, अनि म के गरौँ त?
पक पक एकछिन त राउटरले अन अफ गर्दा, यतिकै छोडेर राउटरले अन अफ गर्दा फेरि रिकनेक्ट हुन्छ।
घन्टा मेरो हो र अन अफ गर्नलाई घर बेटीको।
आया, एकचोटि वाइफाई बनाऊ त्यो राउटर बनाऊ त, एकछिन राउटर बनाऊ त। ल राउटर बनाएर एकछिन ल सोफी, म एकछिन निस्केँ, त्यो राउटर एकछिन अन अफ गर त है नि प्लिज।
गाह्रो। हेलो।
हजुर।
ओ हेलो, सिधै हो र बोल्दैन त?
सुनेको छैन, स्पिकर बिग्रेछ, तिनचोटि अघिदेखि भनिसके।
बोल न, तिमी बोलेकै छैन त कहाँबाट सुन्नु?
मोबाइल बिग्रेछ हो।
मोबाइल बिग्रेको छैन, वाइफाई चाहिँ बिग्रेको हो भनेर सोध न यार। फोन त अस्ति भएर मैले किनेको यार, आइफोन 17 प्रो म्याक्स। फेरि सुनायो भन्ला लास्टमा 14को बोकेर धाग्नुहुन्न क्या गाइज। ओए ह्यान्सी, तिमी कहाँबाट हो?
17। म झापाबाट हो।
तिमी कहाँबाट हो? मैले तिमीलाई फलो गरेको छु, फलो ब्याक देऊ त। यस्तो गेममा चाट्नुपर्छ अब ह्यान्सीलाई चाट्ने हो क्या, मा कसम ह्यान्सीलाई कुदाउने हो अब। तिम्रो यो सानो आइडी हो?
अँ।
ओए ह्यान्सी,
अँ।
ओए ह्यान्सी, चिस नेट पनि यार, नेटै राम्रोसँग चलेको छैन के घन्टा, दिमाग खराब हुन्छ।
भालु हो तिमी? ओइ तिमी भालु 500मा जाने, 500को भालु भाग।
ये हमारे पास दो ड्रेस था। दो पनिशमेंट में दोनों पार्ट पढ़ दिया पनिशमेंट एक बंदे ने मुझे पढ़वा दिया।
फाड़ दिया, पूरे से पूरे फाड़ दिया तूने।
फाड़ दिया, ऐसे फाड़ दिया ऐसे। आ
अरे वाह, तुम तो बहुत बलवान हो। इतना चाट लिया तुमने।
ओ,
ओ गुड, ऐसा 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 होना चाहिए, है ना?
हाँ हाँ हाँ।
है कि नहीं?
हाँ हाँ, ऐसे ऐसा होना चाहिए।
तुम्हारा दोस्त को तानो न, एक दोस्त को इनवाइट करो न, करो ना, करो ना।
करूंगा यार, करूंगा जरूर। वो तुम
ह्यान्सीले के भन्यो अरे?
ह्यान्ची रन्डीको छोरालाई म भोलि चार्छु क्या गाइस। अहिले त्यो गइरह होइन, अहिले त्यो लाइभमा छ कि नै पनि मलाई थाहा छैन, किनभने यहाँ मैले साथीलाई फलो बढाउन यता आउनु परिहाल्यो होइन। अनि त्यही भएर चाहिँ गाइस होइन, त्यसलाई म भोलि चार्छु क्या। म्याचिङ रन्डेको छोरालाई म यत्तिकै जानु दिन्न क्या। त्यो खाते म्याचिङ त्यो कुकुरको बच्चालाई म यति चार्छु मुजी, त्यो खाते धोतीलाई पक्तेलाई त म्याचिङ म चार्छु क्या। रुकन गाइसहरू, त्यसलाई क्या म जाएर दिन्छु क्या। गिनीको हातमा एकचोटि आएपछि त आयो आयो के, म छोड्दिनँ के म। के आउनै हुँदैन थियो, आइसकेपछि म यस्तो।
वो हमारे।
तिमीलाई चाहिँ के लाग्यो?
खै।
तिमीलाई चाहिँ के लागेको?
नमस्ते
नमस्ते।
हजुर, कस्तो राम्रो क्युट भएर आइसकेको।
तपाईँ पनि कस्तो ह्यान्डसम भएर आउनु भएको।
Thank you. ओइ, तिमी र म बिहे गरेर बच्चाहरू भयो त कस्तो क्युट हुन्छ है नि।
सम्भव छ त?
अब मेडिकली फिट एन्ड फाइन छु, मेरो चेक गरेको अब थाहा छ। मेरो त त्यो माइक्रोस्कोपमा हेर्दाखेरि कस्तो भन्नु शुक्र किट भन्छ नि, कस्तो भ्यागुता जस्तो कुद्छ, कस्तो फुर्ती कुद्छ। म त एकदम एक्टिभ छु। के छ, महिनावारीहरू भइरहेछ त्यो पिरियडहरू भइरहेछ रेगुलर? भन्नु सोध्नु पऱ्यो नि त, सोध्नु पऱ्यो नि त, भइरहेछ।
हजुर, भइरहेछ।
अनि अहिलेसम्म मलाई त फेरि चल्छ है, रिलेसनसिपमा बसेको पनि चल्छ, लिभिङ टुगेदर पनि बसेको पनि चल्छ, स्वीकार्छु म त। के छ अहिलेसम्म त्यस्तो केही रिलेसनसिप लिभिङ टुगेदर?
त्यस्तो केही पनि छैन अहिले त।
मतलब अहिलेसम्म हाम्रो ठ्याक्कै हो भन्दाखेरि परपुरुषसँग नजिक भएर चापाचुप्पा घपघप यताउता केही भएको छैन।
हजुर, छैन।
म सामान्य मेरो सूत्रबाट जान्छु, दूरबिनबाट जान्छु म। तर हाम्रो जोयाले पनि फलो गरेर राजाहरू, उहाँ पनि एउटा भाउजू बन्न लायकको हुनुहुन्छ। एकदमै चाहिँ नि अब फिगर पनि एकदम कोका कोला फिगर, असाला माछा जस्तो, कहाँ चाहिँ खाउँ जस्तो, हेर्दाखेरि चट्ट उज्यालो अनुहार। बुहारी चिया पाएको भन्दाखेरि पाएको बाबा चिया खाइस्यौ न भन्दाखेरि कति मिठा है, एकदम माया छ, रेस्पेक्ट छ जोयालाई है। अब गुरुङनीहरू, म त गुरुङ संस्कारमा हुर्किएको मान्छे, गुरुङनीहरूलाई माया गरेपछि यति माया गर्छ है। अनि के छ जोया, हुन त मैले त कट्टु लगाएको छु होइन, म त उठ्दाखेरि उठ्न पनि सक्छु, उठ्न पनि सक्छु। अनि हाम्रो गुरुङनी जोयाको के छ हाइट वेट कति छ जोयाको?
welcome. मेरो हाइट त 5 फिट मात्रै हो।
5 फुट भनेपछि मिलिहाल्छ भनेर यति यति आउँछ, यति यति आउँछ। त्यो कहीँ उ गर्दै यसरी गडाप्प समातेर बेबी नरौ सानो नरौ भनेर फकाउन सजिलो हुन्छ एक्चुली।
हजुर हजुर।
Okay okay. अनि के छ आजभोलि खबर के छन्, कसरी दिनहरू बित्दैछन् सानो? के छ मौसम जाडो भयो होला, यो लाउँदाखेरि अलिकति बाक्लो खालको माथिसम्म लाउनु है, बाक्लो खालको अलिकति माथिसम्म लाउनु, माथिसम्म जाडो हुन्छ नि त, ढाक्नुपर्छ।
गर्मी जाडो छैन, गर्मी लास्टै छ गर्मी।
एक्चुअली तपाईँसँग स्ट्यान्डर्ड भोइस छ, यो भोइसको त्यो जुन त्यो क्वालिटी, भोइस क्वालिटी भन्छ होइन। अब कति चाहिँ गर्मी छ हौ यता त आजभोलि हाम्रो त कस्तो गर्मी छ भन्छ होइन। बट अब एक्चुली एकदमै वेदर एकदम राम्रो छ, गर्मी एकदम, यो भोइस क्लियर छ के, मतलब यो भोइस क्लियर छ, एकदम नाइस छ। अब अरूभन्दा पनि सुन्दा अलिक नमिठो लाग्छ।
हजुर
हाम्रो एकजना मेरो मामाले यस्तो अल्छी बिहा गर्नुभयो, त्यो माइजूसँग म त अब सानैबाट चतुर मान्छे, झ्यालबाट दुलोबाट चियाउन खुबै सिपालु क्या म। अनि बिहा गरेँ, म त बच्चा थिएँ सानोमा होइन, लाइक अब सिकाउनु पनि जान्दिनँ थिएँ। अनि त्यो बिहा गरेर राति त्यो यौन सम्पर्क गर्ने हनीमुन भन्दो रहेछन् कि। म त अब सानोमा बोर्डिङ पढेको मान्छे, हनी भनेको मह, मुन भनेको चन्द्रमा, त्यो मह खाँदै चन्द्रमा हेर्नु होला भनेर कसरी हेर्दा रहेछन् भनेर म त फेरि गुलियो खाने मान्छे सानैबाट। अब ऊ छिटिएर मलाई पनि आउँछ कि भनेर त्यो मह चाट्नलाई भनेर बसेको, ऊ छिटिएर आउँछ भनेर अनि दुलोबाट हेरिरहेको। अनि त्यो बेलामा कस्तो अल्छी माइजू, त्यो कराएको हेर, हँ हँ काले हँ, कस्तो अल्छीले कराएको। त्यो हनीमुन भनेको चाहिँ बिहा गरेको राति यौन सम्पर्क गर्नु अथवा महिला पुरुषसँगै खपिएर परिचय। Zoya, so you have extra different voice, so I like it. मलाई यो भोइस मन पर्यो, चिल रेस्पेक्टली welcome चिल, मलाई यो भोइस मन पर्यो। एज अ तपाईँले यो भोइसले मलाई त्यो रातमा, पोइन्ट टु बी नोटेड, सत्य कुरा ती त हुन्छ, त्यो रातमा मजाले होइन बिस्तारै कपाल खोलेर, एज अ पोजिटिभली, don't think negative, बिस्तारै कपाल खोलेर होइन, कपाल खोलेर बिस्तारै, सपोज आज हाम्रो हनीमुन छ, बिस्तारै कपाल खोलेर होइन, बिस्तारै कपाल खोलेर, बाबा यो झुम्का खोल्नु, झुम्का त खोल्नु, मैले बिस्तारै झुम्का खोलिदिएँ ल, बिस्तारै झुम्का खोलिदिएँ, चिम्टी पनि कपालबाट बिस्तारै खोलिदिएँ, राखेँ भुइँमा, राइट?
okay. हजुर,
थिङ्क पोजिटिभ है, think positive, don't negative, okay?
okay okay, होइन म त्यस्तो माइन्ड गर्दैन।
Because Zoya चाहिँ फ्रेङ्क होला है, ऊ पनि एकदम फ्रेङ्कली चाहिँ। अनि बिस्तारै मैले ए अब त्यो भइरहेको कुरा हो, भइरहेको कुरा हो, बिस्तारै मैले यो पनि फ्यालिदिएँ, यो पनि फ्यालिदिएँ, राइट?
प्लिज कन्ट्रोल जोया, कन्ट्रोल है, उसलाई पनि गाह्रो हुन्छ। र मैले बिस्तारै यो पनि फ्यालिदिएँ, यो पनि। ल okay, we are ready, we are ready for together, हामी रेडी भयौँ। त्यही बेलामा बिस्तारै मैले जोयालाई कस्तो फिल भइरहेको छ ल सुरु, wait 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 just wait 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 wait, ल Wait wait wait, control, wait, बिस्तारै।
Guys, please control यार, control.
फर्स्टमा तिम्रो कस्तो फिल भइरहेछ जोया? मलाई कस्तो राम्रो भइरहेछ मलाई। ओके, सेकेन्ड टाइम जो तिमीले कस्तो फिल भइरहेको छ? ए बेबी, मलाई ठिकै भइरहेको छ। थर्ड Time अब गयो, third time is last time, अब गयो।
Obviously.
Zoya, you are ready for honeymoon. ल तिमी रेडी भयो। र त्यो बेलामा तिमीले त्यो एकदम स्मुथ एन्ड स्लोली, त्यो एकदमै भन्छ नि रसले भरिएको आवाज क्या, बाबा बाबा बेबी बाबा, राइट राइट, यो हुन्छ नि, यो यति मिठो वर्ड्स हो, यति मिठो वर्ड्स हो। जब रिलेसनसिपमा हुँदाखेरि आफ्नो गर्लफ्रेन्डले बोलाएको त्योभन्दा मिठो जो क्षण हुन्छ, जो हनीमुन भन्ने कुरा। So we are ready for honeymoon and we are waiting for that day है। जुवा तिमीलाई एकदम माया छ। अब अनुहार हेर्दाखेरि हुनेवाला बच्चाहरू यति ट्यालेन्ट हुन्थ्यो होला बच्चाहरू।
Thank you so much. हजुर,
जुवा तिमीलाई फर्स्टमा तिमीलाई कस्तो छोरा कि छोरी मनपर्छ तिमीलाई फर्स्टमा?
खोइ अब के हुन्छ, राइट हुँदैन।
भन है, छोरी अत्यन्तै राम्री, सुन्दरी, चिटिक्कै हिरोइन भन्छ छोरी, एकदमै छोरी हिरोइन भन्छ। सो we respect Zoya. के छ तिम्रो खबर आजभोलि? के छ गाउँघरको खबर? आरामै छु?
सबै ठिक छ, सबै ठिक छ। हजुर, के छ?
ओके, ल लिसन लिसन, ल तिमी र मेरो बिहे भयो, तिमी मलाई कसरी सम्बोधन गर्छौ भन? बुढा भन्छौ, बेबी, हनी, डार्लिङ, के भन्छ?
म त भनेकै छैन, कसरी भन्नु? तपाईँ भन्नु न बरु, मलाई के भन्न चाहनुहुन्छ? के भनेको मनपर्छ तपाईँलाई?
मलाई त अब एक्चुअली अब म त सानैदेखि त्यो मह चाटेको मान्छे हो, यस्तो मिठो मह चाट्न आउँछ, कस्तो गुलियो चाट्न मन परेको मान्छे। म त हनी भन्छु नि स्योर। त्यो सुन सुन, हनीमुन मनाउनुभन्दा अगाडि हनी भन्छु, त्यो काम भइसकेपछि स्विटी भन्छ, स्विटी भइहाल्छ नि त।
ओके, मैले के भन्नुहोस् भन्ने तपाईँको तर्क छ त?
तर म लाइक यो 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 हुन्छ नि, यो लाइक यो तरिकाले हुन्छ कि लाइक अब अलिकति योभन्दा मिठो भने बाबा चुकुल लगाइस्यो है, छिमेकीले सुन्छन्, बाबा ढोका लगाइस्यो, राइट। यो एकदमै स्विट भोइस हुन्छ कि है, यो एकदम मनपर्छ। तर त्यो कति चाहिँ के हुन्छ भने, बुढी आज मलाई कस्तो गर्न मन लाग्छ कि लुङ्गी खोल्ला त भनौँ भने, लुङ्गी खोल्न बस्या हो म, तिम्रो ओछ्यान हो, ओछ्यान बन्न आएको हो म भनेर औँला उठाउँछन्। त्यस्तो बुढी चाहिन्न। जोया is good, Zoya ठिक छ। जोया
हजुर,
ल एकचोटि ल बेहुली भन, घुम्टो छ, घुम कहाँ छ त्यो कपडा छ, कपडा हामी आज ट्राई गर्छौँ होइन। बेहुली हुँदाखेरि लाइक अब अलिकति हुन्छ नि त, लाइक
कपडा एउटा सल ल्याउनु पर्यो।
अलिकति यो, अलिकति यो हुन्छ हुन्छ हुन्छ, तर यो बुबु बुबु छोप है, बुबु छोप अलिकति राम्रो हुन्छ बेहुली भन्दाखेरि त अलिकति राम्रो हुन्छ नि त।
ए हस् हस्,
ल हस् हस्, ओके ओके ल डन। ल अलिकति सानो, ल अलिकति ल ल खै आज त यहाँ त हामी त मिलो भन्दा ताल परे कति बिहा गर्छौँ भन्छौँ। मलाई मेरै बाजेले 7वटा बिहा गरेको। आ त्यो रुकी कहाँ गयो, रुकी कहाँ घलेनी त्यो लेडी बर्ड, तर लेडी बर्ड काम छैन यहाँ, छैन, यति यति छ लेडी बर्डको। उसले भात पकाउँछ, लेडी बर्डले भात पकाउँछ, कान्छी झिँगा पस्छ भनेर झिँगा खेदाउँछ, यसो टिस्युले पुस्छ, लेडी बर्डले उठ्छ। पख पख बेहुली भन्छ हाम्रो जोया, पख पख अलिकति स्मार्ट बन्नु त राजा, पख है पख है। अब बेहुला हो, बेहुला हुँदा त क्याप त हो, सुल्टो लाउनु पऱ्यो। कान्छु बाबुको मम्मी मेरो बुढी, ल बेहुली बन सानो आऊ।
ओके, पक्नु न, म यहाँ ओर्छु ल।
ए कान्छी त्यो बुबु छोप है, बुबु छोप अलिकति राम्रो न, फेरि भरे त्यो बेहुलाको साथीले फेरि के भन्ला। पख है रेडी बन, अँ गुड, नाइस नाइस, पख पख पख, आहा पख है त। It's okay, just wait a minute. Okay, just wait a minute है, अलिकति सिरियसली है, अलिकति सिरियसली, अलिकति seriously with a deep feeling है। अलिकति यस्तो हुन्छ क्या कान्छी, मेरो बाबा सुन न, बाबुको मम्मी सुन न, त्यो अलिकति टी सर्टहरू हुन त अब त्यसरी गर्दैन हुन्छ, यसो गर न, एक पारी सरले माथि छोप, एक पारी सरले बुबु छोप है, ल हस् हस् हुन्छ, अलिकति सिरियसली ल है, सिरियसली ल है, ओके ल, ओके ल। आज हाम्रो बिहे हुँदैछ, तर कस्तो राम्रो छु भने मलाई त कस्तो हाँस लागेर आयो भाइ। गुरुङनी मलाई एकदम बेस्ट मनपर्छ है, कस्तो मन परायो। Just wait wait wait, it's with a deep feeling, it's a real बेहुली, डिप फिलिङ, ओके है। ल हामी बिहे विवाह मण्डपमा छौँ हामी, र हाम्रो बिहे भइरहेको छ। आज हामी हाम्रो बिहे भएर हामी हनीमुन मनाउँछौँ, बच्चा बच्ची के हामी त्यो सल्लाह पनि गर्छौँ, जस्ट वेट गर है। ल जोया बी रेडी है, Be ready with the deep feeling है। म अगाडि केही वचनहरू अगाडि भन्छु। एज अलिकति त्यो अलिकति सानो यस्तो गर, त्यो अलिकति सिउँदोले छोप, सिउँदोले अलिकति अगाडि अगाडि थोरै, नाइस, यतिको ल, जस्ट वेट गर है। ल my beautiful family, अहिले 1300 जना जन्ती हुनुहुन्छ। फाइनली हामीले आजको यो उसमा बसाइमा हामीले फाइनली आज बेहुली भेटाएका छौँ, एकदमै छरितो खालको।
कुन आउने हो यार।
सानो बाबा रेडी गर, रेडी गर बेबी, रेडी गर। ओके ल, अलिक सिरियस भन है। ल म 1 2 3 भन्छु, सिरियस भन ल है।
ओके
1 2 3 भन्छु, सिरियस भन ल है। वेट वेट वेट, म 1 2 3 भन्छु, सिरियस भन ल है।
ओके, मिल्दै मिल्दैन यार।
It's okay, हल्का हल्का मात्रै, हल्का मात्रै, अलिकति हल्का, त्यति भयो, त्यति भयो, हल्का हल्का अलिकति यो घाँटी देखाउँदा हुन्छ। र मैले बेहुलीको लागि स्पेसली अब यता लिएको थिएँ मैले यो हाम्रो बेहुलीको लागि। हेर सानो बेबी, हेर त सानो, तिम्रो लागि
हजुर, वाउ,
यो थियो है, बेबीको लागि, बेहुलीको लागि। अनि यो थियो बेहुलीको लागि। वेट गर। ओके, म 1 2 3 भन्छु, रेडी बस ल है त सानो है, ल है। ओके है, it's a deep है, it's a deep feelings. Okay, 1, नबोली ध्यान दिएर सुनेर बस ल हस् है। 1 2 3। हेर सानो, कैयौँ दिन बिते, रात बिते, सयौँ मिनट कलमा बोलेको पल बिते, फाइनली दैवले आज हाम्रो संजोग यो दुईजनाको भेट गरायो। हिजो अन्जानमा हामी को न को थियौँ, तर माया मोह आफ्नो भएपछि माया मोह जाग्यो। मिलेर आफ्नो भविष्य बनाउनु छ। परिआएको सुख दुःखमा सँगै हाँसौँला, सँगै रहौँला। पतिव्रता हुनु, ज्ञानी हुनु, आफ्नो पतिले कहिले पनि पराई नठान्नु।
मैले अघि नै गरेँ हो के सु, एकदम वास मजाले गरे हो कि, त्यो त्यस्तो भिजेको छैन, टेन्सन नगर्नु न।
यसो गर क्या, त्यो मैले दुर्बिन लाउँदाखेरि यो साइडमा अलिकति भिजेको देखेँ मैले यो साइडमा। यसो गर न, त्यो टिस्युले पुछ क्या, त्यो टिस्यु त्यत्रो बन्डल टिस्यु पठाएको अस्ति, टिस्युले पुछ न, हल्का सफ्ट उयो गर न, टिस्युले उयो गर।
छैन हौ।
ठिक छ, it's okay, ल ठिक छ। सुत्ने बेला पेन्टी फेर है, ल हस्। त्यो सुत्ने बेला त्यो बिकिनी नलाऊ, बिकिनी नलाऊ, नर्मल पेन्टी लाऊ।
ओके, हस् हुन्छ, हस्।
बिकिनीले त्यो कहिले त्यो डोरी अलिक डोरीले कस्छ क्या, डोरीले अलिकति इफेक्ट गर्छ है।
ओके ओके ओके, हस्।
It's okay, ल नो वरी है, it's no worry. किनभने अब she is also very good person होइन, ऊ पनि एकदम राम्रो गुड पर्सन हो पनि होइन। दाइले कल गरेर पक